दर्शनका आधारमा हेर्दाखेरि दर्शन प्रमुखतः दुईटा दर्शन, विश्वमा दुईटा दर्शन भेटिन्छन्। एउटा प्रत्ययवादी अध्यात्मवादी दर्शन र अर्को भौतिकवादी दर्शन। अध्यात्मवादी दर्शनले प्रमुख चेतना हो भनेर भन्दछ र संसार संज्ञानयोग्य छैन भनेर मान्दछ। प्रत्ययवादले चेतनालाई प्रधान मान्दछ। पहिला चेतना विकास भयो, त्यो चेतनाले सम्पूर्ण चराचर जगतहरू, सम्पूर्ण जीव जनावरहरू, यो ब्रह्माण्ड, यो पृथ्वी बन्यो। त्यो चेतनाले, त्यो सोचले यो चाहिँ निर्माण भयो भन्ने अवधारणा राख्दछ र संसारलाई जान्न बुझ्न सकिँदैन भनेर भन्दछ। यसैका आधारमा सरस्वतीले पनि यो संसारलाई बुझ्न व्याख्या गर्न सकिनन् भनेर भन्दछ अध्यात्मवादी दर्शनले। हजारौँ जिब्रा भएको शेषनागले पनि यो बुझ्न सकेन, व्याख्या गर्न सकेन, यो अलौकिक चिजको लीला हो भनेर मान्दछ अध्यात्मवादी दर्शनले भने। अब भौतिकवादी दर्शनले पहिलो पदार्थ हो, पदार्थहरू बन्यो, सम्पूर्ण इलिमेन्टहरू, पदार्थ तत्त्वहरू चाहिँ निर्माण भयो, त्यो भयो, त्यसले नै संसार बनेको छ भन्यो। चेतना जटिल पदार्थको जटिल प्रकारको संयोजनबाट चेतना निर्माण हुन सक्दछ भन्ने चाहिँ अवधारणा राख्यो र यो संसार संज्ञानयोग्य छ भनेर भन्दछ र यहाँ छैन भन्ने रहेछ, यो नभएर छ भन्ने हो। संसारलाई जान्न, बुझ्न, अध्ययन अनुसन्धान गर्न, निष्कर्ष निकाल्न सकिन्छ भन्ने चाहिँ अवधारणा भौतिकवादी अवधारणा हो। अब प्रत्ययवादको दुईटा रूपमा प्रत्ययवादलाई देख्न सकिन्छ, अध्यात्मवादलाई। एउटा कथाकथित अध्यात्मवाद भयो भने अर्को वस्तुवादी अध्यात्मवाद। यो कथाकथित अध्यात्मवादले मनमनका धेरै मनहरूका आत्माबाट संसार निर्माण भयो, राम हरि कृष्ण धेरैलाई मान्दछ, धेरै आत्मा, धेरै सोच, धेरै अवधारणाबाट चाहिँ संसार बन्यो भन्ने दृष्टिकोण राख्दछ भने वस्तुवादी अध्यात्मवादले यो अलौकिक हो, निराकार हो, एउटा वस्तु छ भन्ने कुरो दृष्टिकोण राख्दछ। सुरुवात वस्तुवादी अध्यात्मवादबाटै नै अध्यात्मवादको पछि कथाकथित अध्यात्मवादसम्म विकास हुँदै गएको देखिन्छ। सुरुवात वस्तुवादी अध्यात्मवाद नै हो। र भौतिकवादलाई हेर्दाखेरि अब हामी दुई रूप भेट्दछौँ। एउटा अधिभूतवादी भौतिकवाद हुन्छ भनेपछि अर्को द्वन्द्वात्मक भौतिकवाद हुन्छ। यो अधिभूतवादी भौतिकवाद एक पक्षीय एकलकाटे दृष्टिकोण हुन्छ। यसमा यसले प्रकृति, समाज, वस्तु, परिघटनाहरू अलग अलग हुन्छन् भनेर मान्दछ, एक अर्कासँग सम्बन्धित हुँदैनन् भनेर मान्दछ। तर अहिले पछिल्लो विज्ञानको विकासमा, क्वान्टम फिजिक्ससम्मको विकासमा हेर्दाखेरि यहाँ एक बाल्टी पानी यहाँ छ र अमेरिकामा अर्को बाल्टी पानी छ। यहाँको बाल्टीको प्रभाव अमेरिकाको बाल्टीमा रहेको पानीमा प्रभाव पर्न सक्दछ। क्वान्टम पार्टिकल, पृथ्वीमा भएको एउटा क्वान्टम पार्टिकलको प्रभाव ब्रह्माण्डको कुनै अनि चाहिँ आकाशीय पिण्डमा रहेको पार्टिकलसँग, अर्को क्वान्टम पार्टिकलसँग सम्बन्ध राख्दछ। यहाँ एकतिर चाहिँ घुमाउँदाखेरि त्यहाँ अर्कोपट्टि घुम्ने त्यस्तो खालको गुण विशेषता हुन्छ। विश्वका सम्पूर्ण वस्तुहरू, परिघटनाहरू एक अर्कासँग जोडिएका हुन्छन् भन्ने पुष्टि गरेको छ अहिलेको क्वान्टम फिजिक्सले। अधिभूतवादी भौतिकवादले त्यसलाई मान्दैन, अलग अलग हुन्छन्, छुट्टा छुट्टै हुन्छन्, आफ्नो तरिकाले चल्छन् भन्ने कुरो दृष्टिकोण राख्दछ। र अन्ततः यसले ईश्वर जस्ता बाहिरी शक्तिका प्रभावले नै गतिशील हुन्छ। सम्पूर्ण वस्तु, परिघटना, पदार्थहरू यी चाहिँ बाहिरी अलौकिक शक्तिबाट, ईश्वर जस्तो अलौकिक शक्तिबाट चाहिँ यो चल्या हुन्छ भन्ने कुरो बाहिरी विषयलाई चाहिँ यसले प्रधान मान्दछ, कारक तत्त्व बाहिरी मान्दछ। यो निश्चित तापक्रम दियो भने ढुङ्गाबाट पनि चल्ला निस्किन सक्छ भन्ने अवधारणा हुन्छ यसमा। अन्डै हुनुपर्छ भन्दैन यसले, बाहिरी वातावरण टेम्परेचर ठिक भयो भनेपछि ढुङ्गाबाट पनि चल्ला कोरेलिन सक्छ भन्ने अवधारणा राख्दछ। वस्तुहरू परिणामको थपघट मात्रै हो भनेर भन्दछ यसले। मात्रा मात्रामा मात्रै यसले चाहिँ खोज्दछ, मात्रामा मात्रै परिवर्तन हुन्छ, गुणात्मक रूपले एक वस्तुबाट अर्को वस्तुमा फड्को मार्दैन।
भन्ने कुरा यसले स्वीकार गर्दछ। अब गति गोलाकार रूपमा हुन्छ भनेर चक्करदार हुन्छ, घुम्दै फेरि त्यही ठाउँमा आउँछ, गति त हुन्छ तर घुम्दै त्यही ठाउँमा आउँछ। कुनै दिन आदिम साम्यवाद थियो भने अब हुने वैज्ञानिक समाजवाद पनि त्यही आदिम साम्यवाद नै हो, त्योभन्दा छुट्टै हुँदैन भन्ने कुरा दृष्टिकोण राख्दछ। भने द्वन्द्वात्मक भौतिकवादले गति वर्तुलाकार हुन्छ भनेर स्प्रिङ आकारको हुन्छ, चक्कर लगाउँछ तर एक स्टेप माथि सब उचाइ पनि ग्रहण गर्दछ भन्ने कुरो दृष्टिकोण राख्दछ। अब द्वन्द्वात्मक भौतिकवादमा विपरीतहरूको एकत्व हुन्छ। प्रत्येक वस्तु, प्रत्येक घटना परिघटनाहरूमा विपरीतहरू हुन्छ, तिनको एकत्वबाट नै त्यो वस्तु परिघटना बन्दछ र बीचमा सङ्घर्ष पनि हुन्छ भन्ने कुरो मान्दछ। प्रत्येक एटममा इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ। प्रत्येक चुम्बकमा उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ। मान्छेको शरीरमा कोष बन्ने प्रक्रिया र कोष नष्ट हुने प्रक्रिया हुन्छ। कुनै वस्तु साह्रो पनि हुन्छ, गिलो पनि हुन्छ, कुनै वस्तु चाहिँ चिसो पनि हुन्छ, तातो पनि हुन्छ, सँगसँगै पनि हुन्छ भन्ने कुरालाई स्वीकार गर्दछ द्वन्द्वात्मक भौतिकवादले। म भन्ने व्यक्ति राम्रो पनि छु, नराम्रो पनि छु, केही पक्ष राम्रा छन् मेरा, सकारात्मक छन्, केही पक्ष नराम्रा छन् भन्ने दुईटै विषयलाई स्वीकार गर्दछ। अब यो मार्क्सवादको विकासमा यो अधिभूतवादले धेरै अप्ठ्यारो पारेको देखिन्छ। स्टालिनलाई हेर्दाखेरि स्टालिनलाई एक पक्षले 100% स्टालिन ठिक भन्ने कुरो दृष्टिकोण निकाल्यो भने अर्को पक्षले 100% बेठिक भन्ने चाहिँ निष्कर्ष निकाल्यो। पछि माओले यसलाई ठिक गर्नु, 70% स्टालिन ठिक र 30% उहाँका केही सीमा समस्याहरू रहे भन्ने कुरो दृष्टिकोण स्टालिन सम्बन्धी माओले सुरुवात गर्नुभयो। यो यस्तो खालको हुन्छ। अब यसो मात्रात्मक परिवर्तनबाट गुणात्मक परिवर्तन हुन्छ भन्ने कुरो द्वन्द्वात्मक भौतिकवादले स्वीकार गर्दछ। मात्रा मात्रामा परिवर्तन हुन्छ, त्यसपछि गुणात्मक रूपले परिवर्तन हुन्छ, फड्को मार्दछ भन्छ। अब पानीलाई 199 डिग्रीसम्म तताउँदाखेरि मात्रात्मक रूपले परिवर्तन हुन्छ, 100मा पुगिसकेपछि त्यो गुणात्मक रूपले भिन्न ग्यास रूपमा चाहिँ जान्छ भन्ने कुरो स्वीकार गर्दछ। र एकलाई अर्कोले निषेध गर्दै विकास हुन्छ भन्ने कुरो द्वन्द्वात्मक भौतिकवादले स्वीकार गर्दछ। अब धर्म के हो त भनेर अब धर्मलाई हेर्ने दृष्टिकोणको लागि अब अध्यात्मवादी दृष्टिकोण अनुसार धर्म के हो त, धर्मलाई भौतिकवादीले कसरी बुझ्ने र अध्यात्मवादीले कसरी बुझ्छन् भन्ने विषयमा हामी चाहिँ थोरै छलफल अध्ययन गर्दछौँ। र धर्मलाई धार्मिक ग्रन्थहरूमा हेर्दाखेरि धारयति इति धर्म भनेर भनिन्छ, धारण गर्ने चिजलाई धर्म भनिन्छ भनेर मान्यता राख्दछ। अफिमको नशा हो भनेर मार्क्सले धर्मलाई भन्नुभयो, मार्क्स एङ्गेल्सले। धर्म शोषणको हतियार हो भनेर मार्क्स एङ्गेल्सले नै यसको निष्कर्ष निकाल्नुभयो। धर्म वास्तविकताको कपोल कल्पित प्रतिबिम्ब हो, यो पनि मार्क्स एङ्गेल्सको नै अवधारणा हो, धर्म सम्बन्धी अवधारणा हो। अब विश्वास गर्ने कुनै प्रमाण नभएको कुरामा विश्वास गर्नु यो चाहिँ धर्म हो। विश्वास गर्ने कुनै प्रमाण हुँदैन, त्यसैमा विश्वास गर्नु नै धर्म हो। अलौकिक शक्तिमा विश्वास गर्नु धर्म हो। यस आधारमा हामी धर्म के रहेछ, कस्तो रहेछ भन्ने विषयमा यी परिभाषाबाट एउटा अवधारणा निर्माण गर्न सक्दछौँ। अब धर्मद्वारा लुटिन्छ मान्छेलाई, शोषणको हतियार हो। र कसरी लुटिन्छ त भनेपछि अब यो सिधा सिधा हेर्दाखेरि कस्तो देखिन्छ भने संसारलाई भगवानले बनायो र त्यसैले चलाउँछ भने, संसार चलाउने र बनाउने भगवान हो भनेर भनिन्छ। अब त्यो भगवानलाई कसरी चलाउँछ त, कसले चलाउँछ त भनेपछि तन्त्र मन्त्रले चल्छ त्यो भगवान भन्ने कुरो अवधारणा हुन्छ। फेरि त्यो भगवान अलौकिक शक्ति हुन्छ, त्यसलाई चाहिँ तन्त्र मन्त्रले चलाउन सकिन्छ भन्ने अवधारणा हुन्छ। अब त्यो तन्त्र मन्त्रलाई कसले चलाउँछ त भनेपछि ब्राह्मण, पास्टर, पुरोहित, मौलाना, लामा, अब यिनले चलाउँछ भनेर घुमाएर चाहिँ संसार चलाउने को रहेछ भनेपछि ब्राह्मण, पास्टर, मौलाना, अब यिनले चाहिँ चलाउँछ भनेर घुमाएर यो छिपाएर भनिएको छ। तर चाहिँ लुट्ने यिनले यहाँ बसेर लुट्छन्, यसरी लुट्छन्, तर देखाउने बिचमा चाहिँ भगवान्लाई देखाउँछन्, त्यस्तो खालको चाहिँ अवधारणा हुन्छ। अब आस्तिकहरूको क्रान्ति यी चाहँदैनन्, आस्तिकहरूले क्रान्ति पनि चाहँदैन, परिवर्तन पनि चाहँदैन आस्तिकहरूले। किन भनेपछि अब स्वर्गीय सुख भनेको यो सामन्ती सुख नै हो। त्यहाँ चाहिँ अप्सराहरू हुने, धेरै श्रीमतीहरू हुने, अब सामन्ती ऐस आरामहरू हुने भन्ने हुन्छ। त्यो स्वर्गमा खोजिरहन्छन् र यहाँ आएर तिनले चाहिँ अब यहाँ यही पृथ्वी यही लोकमा चाहिँ प्राप्त गरे भने के चाहिँ तिनले छोड्छन् त? त्यो छोड्दैनन्। त्यो भएर स्वर्गमा भए पनि नछोड्नेहरूले यो लोकमा पाएपछि छोड्दैनन्। तिनले चाहिँ क्रान्ति गर्नेवाला पनि छैनन्, तिनले क्रान्तिकारी हुँदा पनि होइन तिनीहरू। यो यसरी चाहिँ यिनलाई बुझ्न सकिन्छ। र धर्म चाहिँ चार रूपमा अभिव्यक्त हुन्छ। धर्म हामी छलफल बहसका क्रममा धर्मलाई चार रूपमा प्रस्तुत गरेको हामी पाउँदछौँ धार्मिकहरूले। धर्म कुन कुन रूपमा आउँछ त भनेपछि एउटा स्वभावको रूपमा आउँछ, अर्को कर्तव्यको रूपमा आउँछ। अब स्वभाव कस्तो हो भनेपछि अब हावाको बहनी उसको स्वभाव हो, सूर्य झुल्किने उसको स्वभाव हो, पानी ओह्रालोमुखी बग्ने उसको स्वभाव हो। अब त्यो धार्मिक आस्तिकहरूले के तर्क गर्छन् भने सूर्य झुल्केन भने के हुन्छ संसार, सूर्यले त्यो झुल्किने उसको धर्म हो, त्यो झुल्केन भने के हुन्छ भनेर त्यो स्वभावलाई धर्ममा लगेर जोड्ने काम गर्दछन्, यसरी तर्क गर्छन्। र अर्को फेरि कर्तव्यको रूपमा, कर्तव्य छोराले बाउप्रति गर्ने कर्तव्य, शिष्यले गुरुप्रति गर्ने कर्तव्य, नेताले जनताप्रति गर्ने कर्तव्य, जनताले देशप्रति गर्ने कर्तव्य, त्यो कर्तव्यको रूपमा धर्मलाई अब चाहिँ छोराले बाउलाई आफ्नो कर्तव्य पुरा गरेन भने त्यो धर्म भएन भन्ने तर्क गर्छन्। अब यो दुईटा यी कर्तव्यकै रूपमा र स्वभावकै रूपमा बुझ्नुपर्छ। यो धर्म मानिँदैन, खासमा धर्म मानिँदैन। धर्म भनेको त अलौकिक चिज जोडिएको हुनु पर्यो। अब धर्मलाई खास धर्मको विषय कहाँ पर्दछ भनेपछि अनुष्ठान, चाहिँ विभिन्न कर्मकाण्डहरू गरिन्छ, त्यो अनुष्ठानभित्र चाहिँ धर्म वास्तविक धर्म हुन्छ। त्यहाँ जो पूजा गर्ने, संस्कारहरू गर्ने, अलौकिक चिजहरूको थपना गरेर चाहिँ काम कार्य गर्ने, अब यो चाहिँ हुन्छ धामी बसाल्ने, यो अलौकिक चिजलाई त्यहाँ चाहिँ कुनै न कुनै रूपले मान्ने अवधारणा हुन्छ, अनुष्ठान हुन्छ, त्यो चाहिँ धर्मभित्र पर्दछ। यो रूपमा पनि धर्म अभिव्यक्त हुन्छ र अर्को सम्प्रदायका रूपमा अभिव्यक्त हुन्छ। सम्प्रदाय भनेको विभिन्न सम्प्रदाय, कृष्ण प्रणामी, वैष्णव, अब हिन्दू धर्म, अनि चाहिँ अब अरू अन्य अन्य चाहिँ क्रिस्चियन, मुस्लिमहरू। अब यी सम्प्रदाय, खास सम्प्रदाय नै परिचय, धर्मको परिचयको रूपमा सम्प्रदायलाई नै बुझिन्छ। तपाईँको धर्म के हो भनिसकेपछि अब मेरो कर्तव्यको रूपमा त व्याख्या गरिँदैन। व्याख्या के गरिन्छ भने म हिन्दू हो भन्ला, या म क्रिस्चियन हो भन्ला, या म मुस्लिम हो भनेर भन्ला। धर्म भनेको वास्तवमा यो रूपमा अभिव्यक्त हुन्छ। अब संस्कृति के हो त भनिसकेपछि संस्कृति सामान्य अर्थमा निर्माण, रचना, परिष्कृत वा परिमार्जन भन्ने अर्थ लाग्दछ। अब संस्कृति भनेको के हो भनिसकेपछि हातले र दिमाग प्रयोग भएर, हात र दिमाग प्रयोग भएर निर्माण भएका सम्पूर्ण चिजलाई, त्यो कलालाई संस्कृति भनेर भनिन्छ। अब संस्कृति अन्तर्गत मूलत विचार, आचार, मूल्य, मान्यता, रीतिरिवाज, चालचलन, कला आदि आउँदछन्। र संस्कृतिभित्र संस्कार त्यही भित्र पर्दछ, धर्म त्यही भित्र पर्दछ, विभिन्न मूल्य मान्यताहरू यो संस्कृतिभित्र पर्दछ र यो संस्कृतिको बृहत फराकिलो क्षेत्र हुँदछ। र संस्कृतिमा हातले निर्माण गरेको र दिमागले निर्माण गरेको सम्पूर्ण चिज र त्यो क्षमतालाई नै संस्कृति भनेर भनिन्छ। अब जो हातले निर्माण गरिन्छ यसमा मान्छेहरूको विवाद हुँदैन, जो दिमागले निर्माण गरिन्छ यसमा चाहिँ मान्छेहरूको बहस, विवाद, यसको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने ठुलो सङ्घर्ष चलिरहन्छ। अब अहिले देशमा विभिन्न बाटा बनाउने हाम्रो चाहिँ संस्कृति थियो, हाम्रो मन्दिर बनाउने संस्कृति थियो, हाम्रा चाहिँ धारा बनाउने संस्कृति थियो, पार्टी पौवाहरू निर्माण गर्ने संस्कृति थियो, हाम्रा चाहिँ कृषि औजारहरू निर्माण गर्ने संस्कृति। अब यो निर्माण गर्ने संस्कृतिहरू जो हातले प्रयोग गरेर निर्माण गर्ने संस्कृतिहरूमा मान्छेहरूको कुनै चाहिँ बहस पनि हुँदैन, त्यसले लुट्ने शोषण गर्ने काम पनि गर्दैन। जब दिमागले निर्माण गरिन्छ त्यो चाहिँ मूल्य मान्यताहरू हुन्छ, दिमागले निर्माण गर्ने यो संस्कार हुन्छ, धार्मिक मूल्य मान्यताहरू हुन्छ। यसले चाहिँ वास्तवमा शोषण यसमा चाहिँ छिपिया हुन्छ। यसले नै मान्छेलाई शोषण गर्छ, लुट्छ र अन्तर्विरोध मान्छेहरूमा यही विषयमा नै सबभन्दा अन्तर्विरोध, विवाद, बहस हुने विषय चाहिँ यही नै हो, जो चाहिँ दिमागले निर्माण गरिएको हुन्छ। अब संस्कार भनेको के हो त? संस्कार भने यो शुद्ध हुने क्रियालाई संस्कार भनेर भनिन्छ। मान्छे अशुद्ध हुन्छ, त्यसलाई शुद्ध बनाउने विभिन्न विधिहरू हुन्छन्, विभिन्न धर्ममा ती विधिहरू हुन्छन्, त्यसलाई त्यो प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ संस्कार भनिन्छ। अब ऋग्वेदमा संस्कृत संस्कार संस्कृत शब्दबाट अभिव्यक्त भएको देखिन्छ। संस्कृत भनेर भनिन्छ, त्यहाँ अशुद्ध गरिएको भन्ने अर्थ लाग्दछ त्यसमा। अब पवित्र र निर्मल बनाउने कार्य, पवित्र बनाउने कार्य, निर्मल बनाउने कार्य। अब यो चाहिँ संस्कार गर्ने बेला गृह शुद्धि, आत्मशुद्धि, देह शुद्धि, वीर्य शुद्धि, अब यो भनेर मन्त्र उच्चारण गरेर गरिन्छ। यो संस्कारभित्र पर्ने विषयहरू हो। अब संस्कार सम्बन्धी अवधारणामा अब नेपाल यो हिन्दू धर्मभित्र के छ भनेपछि जन्मन जातीय शूद्र संस्कार त द्विज उच्यते भनेर भनिन्छ। जन्मिने बेलामा नि शूद्र भएर जन्मिन्छ र संस्कार गरिसकेपछि उपल्लो जातमा उक्लिन्छ भन्ने अवधारणा हो। यो अवधारणा संस्कारले मानिसको श्रेणी तहहरू निर्माण गर्छ, विभिन्न तहका मानिसहरू निर्माण गर्ने काम चाहिँ संस्कारले गर्दछ। संस्कार गरेको मानिसको एउटा तह हुन्छ, नगरेको मानिसको अर्को तह हुन्छ। गरेको मानिसको माथिल्लो तह निर्माण भएको हुन्छ। त्यो कथित तरिकाले एउटा कृत्रिम तहहरू बनाइन्छन्। र अब हिन्दू धर्मभित्रको संस्कारहरू हेर्दाखेरि गौतम स्मृतिमा 40 संस्कारको व्याख्या गरिएको छ, अङ्गिरामा 25 संस्कारको व्याख्या गरिएको छ, व्यास स्मृतिमा 16 र चन्द्रिका स्मृतिमा पनि 16 संस्कारको व्याख्या गरिएको छ। र पछिल्लो चरणमा मनाउने खास संस्कारहरू यिनै नै भित्र 16 संस्कार भित्र चाहिँ छ। धेरै 48, 50, 40 संस्कार, 48 पनि कहीँ चाहिँ 48 पनि भेटिन्छ र 40 संस्कारबाट यी क्रमशः घट्दै आएर अहिले 16 संस्कार को कुरा गरिन्छ धार्मिक ग्रन्थहरूमा। तर मान्ने चाहिँ अब थोरै संस्कार मात्रै मानिन्छ। यी संस्कार सम्बन्धी विषयमा हामी छुट्टा छुट्टै एक एक गरेर चाहिँ छलफल गर्दैछौँ। अब गर्भाधान संस्कार, पुंसवन संस्कार, सीमन्तोन्नयन संस्कार, जातकर्म संस्कार, नामकरण संस्कार, निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार, चूडाकर्म संस्कार, विधारम्भ संस्कार, कर्णवेध संस्कार, यज्ञोपवीत संस्कार, वेदारम्भ संस्कार, केशान्त संस्कार, समावर्तन संस्कार, विवाह संस्कार, अन्त्येष्टि संस्कार, यी संस्कारहरू हुन्। र अब यो संस्कार तीन चरणमा गरिन्छ। एउटा जन्मनु पूर्व गरिन्छ, अर्को चाहिँ जीवनकालभरि गरिन्छ, अनि एउटा मृत्यु संस्कार छ, त्यो मरिसकेपछि गर्ने संस्कारहरू हुन्छ। अब बच्चा जन्मनुभन्दा अगाडिको संस्कार लैङ्गिक विभेदपूर्ण देखिन्छ। यो चाहिँ छोरा जन्माउनको लागि गरिने मान्यतामा टिकेको संस्कारहरू हो। अब पुंसवन संस्कार, सीमन्त संस्कार र यो गर्भाधान संस्कार, यो तीनटा संस्कार गरिसकेपछि छोरा जन्मिने लैङ्गिक विभेदपूर्ण तर्कमा आधारित छ यो। यी संस्कार गरिसकेपछि वेद पढ्न जान्ने, वेद अध्ययन गर्न सक्ने छोरा, योग्य छोरा, सुयोग्य पुत्र जन्मिन्छ अब भन्ने मान्यता टिकेको हुन्छ। अब यो गरुड पुराणमै हेर्नुभयो भने पुंसवन संस्कार र सीमन्त संस्कार को संस्कार गरिसकेपछि छोरो जन्मिन्छ भन्ने अवधारणा त्यहाँ देखिन्छ। अब यो चाहिँ अब गर्भाधान संस्कार भनिसकेपछि अब अहिले यो संस्कार गर्भाधानको अहिले जो गरिन्छ त्यो गर्भाधान संस्कारको मूल्य मान्यताहरू छैनन् यसलाई। अब योलाई हनिमुनसम्म पुर्याइएको छ। गर्भाधान संस्कार गर्ने भनेपछि चाहिँ विवाहपछि अब छोरो जन्माउनको लागि जोर रात्रिमा, अब महिनावारी भएको जोर रात्रिमा, बिजोर रात्रिमा छोरो जन्मिन्छ, जोर रात्रिमा चाहिँ छोरी जन्मिन्छ भन्ने, अरे जोर रात्रिमा छोरो जन्मिन्छ भन्ने मान्यता हुन्छ यो हिन्दू धर्मभित्र। जोर रात्रिमा चाहिँ अब यज्ञ गर्ने, हवन गर्ने, पूजा गर्ने, देव पूजा, पितृपूजा गर्ने, अब यो तरिकाले गर्नुपर्दछ र चाहिँ नुहाइधुवाइ गर्ने, श्रीमान श्रीमती तेलहरू घस्ने र अब सहवास गर्ने। अब यो चाहिँ ब्राह्मण राखेर पूजासुजा गरिसकेपछि, अब सहवास गरिसकेपछि अब यो छोरो जन्मिन्छ भन्ने अवधारणासँग, सुयोग्य पुत्र जन्मिन्छ भन्ने अवधारणासँग जोडिएको छ यो संस्कार। यो गरिँदैन। अब अहिले हनिमुनमा गयो यो संस्कार। पुंसवन र सीमन्तोन्नयन, पुंसवन 3 महिनामा, गर्भाधान भएको 3 महिना र सीमन्तोन्नयन 5 महिना गरिने संस्कार हो। यो पनि अब गोद भराइमा गयो अहिले यो संस्कार। अब यो चाहिँ पेटमा आँपको, पिपलको, बरको सेउलाहरू बाँध्ने, सीमन्तोपनयन संस्कारमा यस्तो गर्ने भन्ने हुन्छ। अब जातकर्म संस्कार भनेपछि बच्चा जन्मिसकेपछि बाबुआमाले छुनुभन्दा अगाडि त्यसको नामाकरण, गोप्य नाम राख्ने, गोप्य नाम राख्ने बच्चाको, अनि कानमा फुक दिने, वाक भन्ने मन्त्रले फुक दिने, अनि बच्चालाई चाहिँ मह, घिउ, दही चटाइदिने र त्यसपछि मात्रै आमा बाउले छुने, त्यो ब्राह्मणले, ती चाहिँ बाबु ब्राह्मण राखेर त्यस्तो चाहिँ कर्म गरिने, यो जातकर्मको सम्बन्धित छ। अब नामाकरण गर्ने भनिसकेपछि न्वारन, नाम चाहिँ मान्छेको राख्नै पर्ने हुन्छ, यसको परिचयको लागि राख्नुपर्ने हुन्छ। त्यो विधिसम्मत तरिकाले राख्ने, ब्राह्मण ल्याएर नामकरण राख्ने। नाम राख्ने बेला चाहिँ लैङ्गिक विभेदपूर्ण देखिन्छ, लैङ्गिक भन्दा पनि जातीय विभेदपूर्ण देखिन्छ। यसमा ब्राह्मणको राख्दाखेरि मङ्गलवाचक, क्षेत्रीयको राख्दाखेरि बलवाचक, वैश्यको राख्दाखेरि धनवाचक र शूद्रको चाहिँ नामाकरण गर्दाखेरि निन्दावाचक भनेर नाम राख्नुपर्छ भन्ने अवधारणा हुन्छ। अब यसलाई पनि मान्छेहरूले तोडिसकेका छन्। जो नामाकरण गरिन्छ ब्राह्मण राखेर, त्यो नाम पछि प्रयोगमा नहुने, छुट्टै नाम राख्ने, बाउको एउटा अक्षर र आमाको अर्को अक्षरबाट चाहिँ नामाकरण गर्ने। अब यस्ता खालका विभिन्न तरिकाहरूको विकास भएका छन्। नामाकरणलाई पनि त्यही चाहिँ धार्मिक मूल्य मान्यताहरू अनुसार गरिँदैन। अब निष्कर्मण संस्कार भनिन्छ, यो घामलाई देखाउने भनेपछि बच्चालाई भित्रबाट चाहिँ कोठाभित्रबाट बाहिर लिएर आउने। अब यो पनि अब यो त्यति कामकाजी संस्कारको रूपमा छैन। अब अन्नप्राशन भनेपछि भात खुवाउने संस्कार भनिन्छ। अब सानैदेखि नै अब विभिन्न सेर्लेक्स हर्लिक्सहरू खुवाएर हुर्काउने भइसकेपछि अब भात खुवाउनेको पनि त्यति चाहिँ अर्थ छैन। अब चूडाकर्म छेवार, कपाल काट्ने, अब यो पनि त्यति कपाल काट्नुपर्छ, यो स्वाभाविक हो र ब्राह्मण राखेर काट्ने चाहिँ चलन भनौँ धार्मिक मान्यता हो, यसलाई पनि मान्छेले छोड्दै गइरहेको देखिन्छ। अब विद्यारम्भ, अब पढाइ सुरुवात गर्ने, अब पढाइ सुरुवात गर्ने पनि त्यो हिजोको जो ब्राह्मण राखेर गुरुकुलमा गएर अध्ययन गर्ने त्यो विधि हो, त्यसलाई पनि मानिसले छोडेको छ। अब यो चाहिँ फागुन चैत्र सरस्वती पूजाको दिनबाट सुरुवात गर्ने भन्ने अहिले नयाँ विधि विकास भएको देखिन्छ। कर्णभेद, कान छेड्ने, अब यज्ञोपवीत, व्रतबन्ध गर्ने। अब यो जातीय विभेद यसमा अझ चाहिँ देखिन्छ, लैङ्गिक पनि छ यसमा, जातीय पनि विभेद पनि छ। अब जनै नहाल्दासम्म त्यो क्षेत्रीय र वैश्य दाजुभाइसँग सँगै बसेर खान मिल्ने मान्यता हुन्छ। जनै हालिसकेपछि त्यसको हैसियत चाहिँ उपल्लो तहमा उक्लियो, अब चाहिँ तिनले छोएको पनि खानु हुँदैन र आफ्नै घरका दिदीबहिनीहरूभन्दा पनि त्यसको चाहिँ स्तर माथि गयो भन्ने अवधारणा यसमा जोडिएर आउँछ, सँगसँगै आउँदछ। जनै हाल्ने संस्कार गरिसकेपछि अब हिजोको दिनमा त अझ चौकामा बस्ने भन्ने हुन्थ्यो, अलि अग्लो ठाउँ, त्यो भान्सा कोठामा अलि एउटा स्तरको ठाउँ हुन्थ्यो, अग्लो ठाउँ हुन्थ्यो, त्यहाँ चाहिँ उपनयन जनैसनै हालेका ठुला भनिनेहरू त्यहाँ बस्ने, अरू चाहिँ अलि पछाडि बस्ने, अलि होचो ठाउँमा बस्ने। अब त्यस्तो खालको मान्यताहरू हुन्थ्यो। यो जनै हाल्ने यज्ञोपवीत भनेर भन्छ, उपनयन संस्कार, व्रतबन्ध संस्कार भनेर भनिन्छ। अब वेदारम्भ, वेद पढ्नको लागि ब्राह्मणका पूजा सामग्रीहरू, समिधाहरू, समिधा भनेको दाउरा, पूजा गर्ने दाउराहरू यो लिएर जाने, हवन गर्ने, पूजा गर्ने, अनि वेद पढ्नको लागि जो ब्राह्मणले सिकाउँछ अनि त्यस अनुसार सिकिने वेद, यो वेदारम्भ संस्कार हो। केशान्त भनेपछि कपालको अन्त गर्ने, समावर्तन र विवाह संस्कार। विवाह संस्कार हिन्दू धर्ममा आठवटा विवाहको विधि देखिन्छ। यो विधि चाहिँ अहिले पूर्ण रूपले पालन गरेको देखिँदैन। यसलाई विभिन्न विधिका जोडजाड गरेर प्रयोग गरेको देखिन्छ। विवाह विधिमा गन्धर्व विवाह, आसुरी विवाह, दैवी विवाह, ब्रह्म विवाह, यो विभिन्न विवाह पद्धतिहरू हुन्छन् हिन्दू धर्ममा। त्यो एउटै विधिबाट प्रयोग गरेको, विवाह गरेको देखिँदैन। अब यसमा पनि जातीय विषयहरू जोडिएर आएको छ। विभिन्न जात अनुसारको विवाह विधिहरू छुट्टा छुट्टै हुन्छ। अब 7 वर्षको, 8 वर्षको कन्यासँग बिहे गर्ने, सप्त वर्ष गौरी, अष्ट वर्ष रोहिणी भवेत् भनेर भनिन्छ। अब 7 वर्षको गौरी समान हुन्छ र 8 वर्षको रोहिणी समान हुन्छ भनेर चाहिँ हिन्दू धर्ममा व्याख्या गरिन्छ। र अन्त्येष्टि संस्कार, मृत्यु संस्कार, यो अब सबै अरू यो 15वटा संस्कार भन्दा यो मृत्यु संस्कार मान्छे मरिसकेपछि गरिने संस्कार हो।
अब जीवन कालभरि र जीवनभन्दा अगाडि नै, जन्मिनुभन्दा अगाडि गरिने संस्कार हो भने त्यो यो संस्कार चाहिँ मृत्यु संस्कार मरिसकेपछि, मानिस मरिसकेपछि गरिने। र अब यो संस्कार सबभन्दा जटिल बनेर बसेको छ। अब यसको मान्यताहरू जटिल किन बन्यो भनिसकेपछि अरू सम्पूर्ण संस्कारहरू इहलौकिक हुन्छन्। यही लोकमा त्यसका ठिक पक्ष, राम्रा पक्ष, नराम्रा पक्षको परीक्षण गर्न सकिन्छ, त्यसको रिजल्ट प्राप्त गर्न सकिन्छ, सकिने हुन्छ, त्यसको बारेमा बहस छलफल गर्न सकिने अवस्था हुन्छ। बिहामा कुन संस्कार कुन विधि अनुसार बिहा गरियो, त्यो गर्नेको पनि राम्रै परिवार हुन सक्छ र त्यो विधि अनुसार, राम्रो विधि अनुसार बिहा गरेको नराम्रो पनि परिणाम निस्किन सक्छ, सम्बन्ध विच्छेद पनि हुन सक्छ। र भागेर बिहा गर्ने आसुरी बिहा भनिन्छ। अब चाहिँ चोरेर लुटेर गरिने बिहा पनि राम्रो बनेका छन् समाजमा। यसरी हेर्दाखेरि जो आसुरी बिहा चाहिँ नराम्रो मानिन्छ त्यसमा हिन्दू धर्मभित्र, अब यी बिहा पनि राम्रो जीवन सञ्चालन भइरहेको देखिन्छ। यसले गर्दाखेरि मानिसले तर्क गर्न सक्ने हो, बहस गर्न सक्ने हो। यसरी आसुरी बिहा गर्दाखेरि पनि राम्रो हुन्छ भने किन गन्धर्व अरू किन ब्रह्म विवाह नै किन गर्नु पर्यो, दैवी विवाह नै किन गर्नु पर्यो भन्ने र तर्क गर्ने, छलफल गर्ने यो प्रत्येक संस्कारमा गर्न सकिन्छ भनेको सकिन्छ र ती क्रमशः यिनलाई चाहिँ सुधार गर्दै हटाउँदै लिएर आएको। तर चाहिँ यो मृत्यु संस्कारको विषय छ, यसलाई अलि जटिल बन्दै गयो। धेरै यसलाई सामान्य रूपान्तरण भए पनि धेरै यसमा चाहिँ परिवर्तन भएको छैन। अब यसमा चाहिँ सुधार गर्नको लागि अब यसको 13 दिन क्रिया गर्ने भनिसकेपछि यो त जुद्ध शमशेरले 1996 साल कार्तिकको 16 गते एउटा इश्तिहार जाहेर गरेर 16 भनौँ 13 दिन क्रिया गर्ने भन्ने गरियो। तर धार्मिक ग्रन्थमा प्रत्येक जाति अनुसारको फरक फरक टाइममा शुद्ध हुने भनेर लेखिएको देखिन्छ। अब यो न जुद्ध शमशेर त्यो भगवान थियो न ऋषि थियो, त्यो उसले निर्णय गर्दै 13 दिन क्रिया गर्ने। अब खास मान्यता हामीले त्यसैलाई नै अँगाले गरेका छौँ। अब यो हिन्दू धर्मको यसको नराम्रो पक्ष कहाँ देखिन्छ भनिसकेपछि यसले यो भौतिक शरीर छ, मान्छेको भौतिक शरीर छ, आफ्नो बाआमाको भौतिक शरीर छ, यो चाहिँ पञ्चमहाभूतबाट बनेको, जल तेज वायु अग्नि आकाशबाट बनेको हो। यो ढुङ्गा माटाको शरीर हो। यो शरीरलाई जे गरे पनि, पिटे पनि, गोदे पनि, खाना नदिए पनि, यसलाई आगोले पोले पनि, खोलामा बगाए पनि यसलाई कुनै असर पर्दैन। खास छोरा चाहिने, अझ यो धर्म र संस्कारभित्र त छोरै चाहियो है, छोरीको त्यो महत्त्व खासै देखाउँदैन यसले। अनि छोरो चाहिने भनेपछि मरिसकेपछि त्यसलाई तार्नको लागि वैतरणी नदी चाहिँ तार्ने, नर्क तार्नको लागि छोरो चाहिने हो। यसकारण चाहिँ नर्क तार्ने भूमिका मात्रै खेल्नुपर्छ। जिउँदो हुने बेलासम्म जति दुःख दिए पनि केही हुँदैन, त्यो ढुङ्गा माटोको शरीरलाई दुःख हो, त्यो चाहिँ केही हुँदैन भन्ने अवधारणा राख्दछ यसले। त्यसकारण जिउँदो हुने बेलासम्म कहीँ वृद्धाश्रम लगे पनि हुन्छ, कहाँ जहाँ जति दुःख दिए पनि केही हुँदैन भन्ने अन्तर्य यसमा चाहिँ लुकेको हुन्छ। यसले चाहिँ मरिसकेपछि त्यो आत्मा हुन्छ। आत्मा कसरी निस्किन्छ भनेर भन्दाखेरि मरिसकेपछि अङ्गुष्ठ प्रमाण निस्किन्छ, एक औँलको निस्किन्छ। त्यसपछि 13 दिनको पिण्ड दिइसकेपछि हस्त प्रमाण, एक हातको चाहिँ आत्मा बन्दछ। त्यही आत्मा चाहिँ नैमिषारण्य, नैमिषारण्य भनेको उत्तर प्रदेश, भारतको उत्तर प्रदेशमा पर्ने नैमिषारण्यबाट ओह्रालो लाग्दछ। त्यहाँ वैतरणी नदी, भारतको उडिसा राज्यमा पर्ने वैतरणी नदीसम्म चाहिँ त्यो त्यहाँसम्म पुग्दछ। त्यहाँ चाहिँ वैतरणी नदी दुई तीनचोटि चाहिँ तरिसकेपछि त्यहाँ पुगिसकेपछि त्यहाँबाट हवाई मार्गबाट, आकाश मार्गबाट स्वर्ग या चाहिँ यमलोक चाहिँ पुग्दछ भन्ने अवधारणा देखिन्छ। र अब यो अवधारणा कसरी बन्यो होला भनिसकेपछि त्यहाँ चाहिँ यात्रा गर्ने, त्यो बाटो नैमिषारण्यदेखि वैतरणी नदीसम्मको यात्रा गर्ने यात्रुहरूले त्यहाँको जटिलता, त्यहाँको अप्ठ्यारो बाटोको व्याख्या गर्दै विकास गरेको देखिन्छ। र अब यसमा अर्को विषय के छ भने हाम्रो बा आमालाई हामीले सिधा सिधा नराम्रो थिए भन्ने निष्कर्ष निकाल्नुपर्छ। ती अपराधी हुन्, तिनलाई तार्नुपर्छ, तिनलाई चाहिँ ती आफै तर्न सक्दैनन्, तिनको आफ्नो कर्मले त्यो तर्न सक्दैनन्, तिनलाई चाहिँ तार्नुपर्छ, घुस खुवाउनुपर्छ भन्ने अवधारणा, ब्राह्मणलाई दान गरिसकेपछि मात्रै तिनीहरू मुक्त हुन सक्दछन् भन्ने अवधारणा, मतलब अपराधीकरण गरेर निष्कर्ष निकाल्दछ यसले। यस्तो खालको चाहिँ अवधारणा हुन्छ। र अब यो मान्यता कसरी बन्यो होला भनिसकेपछि अब एउटा हाम्रो पुर्खाहरूको दुईटा समूह विभाजन भयो होला। एउटा गाई पाल्नेहरू भए होलान्, अर्को भैँसी पाल्ने भयो होलान्। भैँसी पाल्नेहरू दक्षिणतर्फ लागे, गाई पाल्नेहरू उत्तरतर्फ लागे। भैँसीलाई दक्षिणतर्फ पाल्नको लागि सम्भव ठाउँ सजिलो पनि हो, भिर पहेरामा पनि हिँड्न सक्ने, गाईलाई उत्तरतर्फ पाल्न सजिलो भयो। अब त्यसैले पछि हाम्रो वाहन गोरु वाहन भएको शिवजी हाम्रो देवता भए, दक्षिणतर्फको यमराज देवता भए। दक्षिणतर्फको देवता भनिन्छ। मृत्यु संस्कारका बेला यमराजलाई पूजा गर्ने बेला दक्षिणतर्फको देवता भनेर भनिन्छ। अब नेपालको सन्दर्भमा पनि महिषपाल, गोपालहरू भनेर चाहिँ इतिहासमा चाहिँ शासकहरू भेटिन्छन्। त्यसरी दक्षिणतर्फ भैँसी पाल्ने गए। अब त्यो दक्षिणतर्फकै जाति समुदायको एउटा नाम छ गुप्ता। अब यमराजको सल्लाहकार चित्रगुप्त। अब दक्षिणतर्फबाट आएको सम्पूर्ण उत्पादनका साधनहरू, खाद्य सामग्रीहरूलाई अशुद्ध मानिएको, हेपिएको, उत्तरतर्फकोले हेपिएको देखिन्छ भने उत्तरतर्फबाट जाने सम्पूर्ण सामग्रीहरूलाई दक्षिणकाले हेपिएको, अपमान गरेको देखिन्छ। दक्षिणबाट आउने चाहिँ नुन, अब त्यहाँ उत्पादन हुने फलफुलहरू, लसुन, प्याज लगायतका त्यताबाट आउनेहरूलाई माथिकाले, उत्तरकाले अशुद्ध मानेको, त्यहाँ हुने फलफुलहरू विभिन्न दक्षिणतर्फबाट आउने अशुद्ध मानेको देखिन्छ भने अब हामी बरु चाहिँ भोटे नुन खान्छौँ, माथिबाट आएको नुन खान्छौँ, तिमीहरूतिरबाट आएको त्यो नुन खाँदैनौँ, समुद्रबाट निस्किएको नुन खाँदैनौँ, तिमीहरूले खाने नुन खाँदैनौँ भनेको त्यस्तो खालको मान्यता बनेको देखिन्छ भने माथिकालाई, माथिबाट तिमीहरूले पठाएको हामी बेसार खाँदैनौँ भनेर दक्षिणतर्फकाले भनेको र भनेको देखिन्छ। अब यता माथितिर चाहिँ सबै अब गाईका दुध, दही, घिउ, अब यसलाई शुद्ध मानियो भनेपछि भैँसीलाई अपमान गरियो। यसरी चाहिँ उत्तर र दक्षिणका सामान्य युद्ध सङ्घर्षले ती तत्कालीन शासकहरू, सामन्ती नेतृत्वहरूको एकले अर्कालाई चाहिँ उ गर्ने, अपमान गर्ने गरी त्यहाँका खाद्य सामग्रीहरू, उपजहरूलाई पनि अपमान गर्दै लिएर गएको देखिन्छ। यसरी चाहिँ बनेको देखिन्छ। र अब मृत्यु संस्कारमा मरिसकेपछि अब लगाउने कपडा, अब त्यहाँ चाहिँ हाम्रो पुर्खाले त्यति बेला सिलाइ मेसिन पनि थिएन, रङ्गिन कपडाहरू थिएन, विभिन्न अन्य चाहिँ कपडाहरू थिएनन् भनिसकेपछि हामीले त्यस्ता खालका कपडा लगाउँछौँ, किनकि हाम्रा पुर्खाले त्यस्ता लगाउँथे, त्यही भएर अहिलेसम्म पनि त्यो मृत्यु संस्कार गर्ने बेला त्यस्तो कपडा लगाइन्छ। अब अहिले पनि जनजातिहरू आफ्नो सांस्कृतिक पोसाक देखाउँदाखेरि चाहिँ नसिलाएका कपडाहरू, गादो, फेटाहरू, घलेकहरू, धोतीहरू बेरेर हिँडेको देखिन्छ। भनिसकेपछि अब हिजो त्यस्तै थियो, मेसिनहरू, सिलाइ मेसिन थिएन, त्यस्तै थियो र अहिले पनि अब त्यही गर्दै आइरहेको हामी देख्दछौँ। र अब यी 16 संस्कारहरू गर्नै पर्छ भन्दै लिएर आउँदा पनि अहिले गरिने भनेको तीन चारवटा संस्कार मात्रै हामीले गर्दछौँ। एउटा विवाह संस्कार गर्दछौँ, त्यसलाई पनि अब चाहिँ सही तरिकाले नगरेर अर्कै गर्दछौँ। मृत्यु संस्कार एउटा भयो, अब यज्ञोपवीत भनेको चाहिँ उपनयन, यो संस्कार भयो। अब यिनी चाहिँ दुई चारवटा संस्कार गरिन्छ, त्यो पनि पूर्ण रूपले विधि विधान अनुसार गरिँदैन। लगभग लगभग सबै संस्कारहरू छोडिएको, यो तीन चारवटा बाहेक सबै संस्कार छोडिएको देखिन्छ। किन छोडियो भनिसकेपछि यी अनावश्यक थिए, झन्झटिला थिए, खर्चिला थिए, यसकारण चाहिँ छोड्दै लिएर आइयो। भनिसकेपछि संस्कार जो आवश्यक छ, जो भौतिक छ, जो समाजमा एकले अर्कोलाई विभेद गर्दैन, अपमान गर्दैन, विभेदपूर्ण छैनन्, कम यो खर्चिला छैनन् भने यी संस्कारलाई मान्नुपर्छ, मान्दै आएको पनि विषय हो। तर जो खर्चिला छन्, जो विभेदपूर्ण छन्, जो एकले अर्कोलाई अन्यायपूर्ण गर्दछन्, अब हिन्दू संस्कारभित्र हेर्ने हो भने सबभन्दा लैङ्गिक विभेदपूर्ण र जाति विभेदपूर्ण छन् यी संस्कारहरू। अब यसको अब यो संस्कार हेरौँ, यज्ञोपवीत, उपनयन, व्रतबन्ध, यसको आवश्यकता किन रह्यो? जनै लगाउनको लागि आवश्यकता भनिसकेपछि त्यो म उच्च जातको हो, म उच्च तहको हो, त तिमी चाहिँ नीच हौ फुच्चो तहका हौ भन्ने अवधारणा बाहेक अब यसमा के रह्यो त? अब यस्तो खालको चाहिँ यस्ता चाहिँ विषयहरूलाई हटाउँदै लिएर जानुपर्छ। अब विवाह संस्कार पनि हिजोको जस्तो चाहिँ 7 वर्षको कन्या दिनै पर्ने धर्मशास्त्रमा त्यो लेखिएको छैन त। अहिले मानिसले 7 वर्षको त बिहे गर्दिनन्। किन त्यो त हामीले तोड्दै त लिएर आइसकेका छौँ र तोड्दाखेरि राम्रो पनि भएको छ भनिसकेपछि यस्ता विषयहरूलाई विवाह लभ म्यारेज गर्ने, लभ म्यारेज केटाकेटीको एउटा योग्य अवस्थामा पुग्ने, त्यसपछि एकले अर्कालाई चिन्ने, त्यसपछि बिहे गर्ने र यसलाई रूपान्तरण गर्नुपर्दछ। जो चाहिँ एकले अर्कोलाई अपमान गर्ने, विभेद गर्ने, जातीय विभेद, लैङ्गिक विभेद गर्ने संस्कारहरू छन्, यसलाई हटाउँदै लिएर जानुपर्छ। अन्धविश्वासपूर्ण संस्कारहरू छन्, तिनलाई चाहिँ हटाउँदै लिएर जानुपर्दछ। संस्कार हामी अन्य धर्ममा पनि संस्कारका विषयहरू हुन्छन्। अब अहिले गरिने संस्कारहरू, अब यो रातोले लेखेका संस्कारहरू यिनै नै हुन्। नामाकरण गरी नाम राख्नै पर्छ है। नाम राख्ने कसरी, ब्राह्मण राखेर राख्ने या चाहिँ एउटा साथीहरूको छलफलबाट, जमघटबाट ल सबैको एउटा साझा अवधारणा बनाएर एउटाले प्रस्ताव गर्ने, अर्कोले चाहिँ अनुमोदन गर्ने गरी चाहिँ नामाकरण गर्ने। यज्ञ